डाक्टर ललन चौधरी डाक्टर साहब हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
कहिले आउनुभयो काठमाडौँतिर?
अलिक दिन भयो।
कस्तो छ अनि माहौल अब तराईको भनौँ?
होइन, तराईमा त अब चुनाव हो, चुनावमा त होइन तातिहाल्छ, तर अहिले एकदम पिक our भएछ होइन। अब पिक आवरमा त जो पनि तातिन्छ, जो पनि एग्रेसिभ हुन्छ, त्यो त के उम्मेदवार के भोटर छैन, सबको सब सपोर्टरहरू सब एकदम तातिराखेका छन्, आफ्नो आफ्नो पक्षमा गरिराखेका छन्।
तराईको राजनीतिलाई तपाईँ धेरै नजिकबाट चिन्नुहुन्छ, किनभने तराईबाटै तपाईँले राजनीतिक जीवनको सुरुवात गर्नुभएको होइन।
हजुर हजुर।
धेरैवटा चुनावहरू हेरिसक्नुभयो, देखिसक्नुभयो, भोगिसक्नुभयो। यसपालि चाहिँ चुनावमा कन्टेस्ट गर्नु भएन तपाईँले?
होइन, म कन्टेस्ट गर्ने पक्षमा थिएँ, एकदम तयारै थिएँ, एकदम ताल ठोकेर हामी बसिराखेको थियो। तर के हुन्छ कि अलिकति साथीभाइको पनि ऊ हेर्नुपर्छ, जियो पोलिटिक्स पनि बुझ्नुपर्छ होइन, समय सापेक्ष पनि ऊ हेर्नुपर्छ। अनि धेरै साथीहरूको ऊ भयो कि यो यस्तो क्यारिस्मेटिक तरिकाबाट जुन आयो होइन, मेसेनिक तरिकाबाट जुन जेनजीको आन्दोलन आयो, त्यसबाट जुन राब्ताबाट बन्यो र त्यो सरकारले त्यति राम्रोसँग जेनजीको पनि ऊ गर्न सकेन होइन। अब यो क्लियर भयो कि जेनजीको आन्दोलन मुभमेन्टलाई जुन हाइज्याक गरेर अर्कै शक्तिले शक्ति केन्द्रहरूबाट जुन लिड गर्नुभयो, अब त्यसको आधारमा त्यो सेटेड इलेक्सन उ गर्ने उसमा छ। यो इलेक्सन होइन, सेलेक्सन जस्तो हुन्छ। त्यही भएर सेलेक्सन जस्तो हुन्छ, किनकि यसमा कि
यो इलेक्सन होइन, सेलेक्सन जस्तो भनेपछि प्रिडिटरमाइन्ड छ को को जित्ने भन्ने कुरा।
एकदम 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 सेटेड धेरै छ, त्यही आधारमा उनीहरू वर्क गरिराखेको छ। अहिले हेर्नुहोस् न, अहिले भर्खरको तपाईँको यो बिबिसीको ऊहरू होइन, भिडियोहरू चाहे अरूको भिडियोहरू, यो एकदम त्यही तरिकाबाट एकदम सेटिङबाट ऊ आइरहेको छ। कसलाई जिताउनुपर्छ, कसलाई प्रमोट गर्नुपर्छ, कसलाई हराउनुपर्छ, कसलाई डाउन गर्नुपर्छ, होइन, त्यो आधारमा जुन भइरहेको छ त्यो आधारमा भयो। तर म जुन तयारीमा थिएँ, म त एकदम एग्रेसिभ ऊ गरिराखेको थिएँ। म त नयाँ विचार, नयाँ दर्शन, नयाँ सिद्धान्तबाट जान्छु, नयाँ नेतृत्वबाट ऊ गर्छु होइन। त्यो जेनजीको ऊबाट म गरिरहेको थिएँ, म त रियल जेनजी खोजिराखेको थिएँ होइन। र जेनजीको ऊबाट लिड ऊबाट हामी अगाडि जान्छौँ र जानुपर्छ, देश बनाउने एकदम ऊ गर्नुपर्छ। तर जेनजीको मैले त्यहाँ अलिकति ऊ हेरेपछि फेरि साथीहरूको के भयो कि यो अहिले एकदम कित्ता काट भएछ, राष्ट्रवादी कि राष्ट्रघाती, देशद्रोही कि देशप्रेमी होइन, त्यो आधारमा जानुपर्छ। त्यही भएर तपाईँ जस्तो एग्रेसिभ मान्छे कहाँ यस्तो राष्ट्रघाती काममा अगाडि बढ्नुहुन्छ, त्यही भएर तपाईँ नबस्नुहोस्। कम्तामा यतिखेर आफ्नो साख, आफ्नो इज्जत, आफ्नो पर्सनालिटी जोगाएर राख्नुहोस्। तर म एउटा राजनीतिक के अरे को विद्यार्थीको नाताले र समाजशास्त्रको विद्यार्थीको नाताले मैले मेकियावेलीको the prince त पढेको थिएँ, अनि मैले थाहा पाएँ कि ए सही कुरो रहेछ। किनकि अहिलेको जुन आधारमा यदि हामी मतलब भन्छ नि मेकियावेली प्रिन्समा होइन, यदि ऊ लहरबाज हुन्छ, जो लहरबाजमा जान्छ, जो के अरे एकदम लडाका दस्ता हुन्छ, ऊ के हुन्छ कि जम्प गर्छ होइन। तर जो इन्टेलेक्चुअल हुन्छ, पोलाइट हुन्छ, बौद्धिक स्तरको हुन्छ, सोच विचार गर्छ, निर्णय गर्ने क्षमता राख्छ, उसले प्रतीक्षा गर्छ होइन। त्यही मैले प्रतीक्षा गरेको।
यो चुनावले पनि समस्याको समाधान दिँदैन भनेर तपाईँहरू चुनावमा कन्टेस्ट गर्न लाग्नु भएन होइन?
एकदम हो।
त्यही हो नि कुरा।
हजुर
जस्तो मैले अघि पृष्ठभूमिमा भने नि, तपाईँले धेरैवटा आन्दोलन देखिसक्नु भएको छ। त्यो तराईको सशस्त्र आन्दोलन होस् कि होइन, त्योभन्दा अगाडिको गणतन्त्रको पक्षको आन्दोलन होस् कि होइन, माओवादीहरूको आन्दोलन होस् कि, धेरैवटा आन्दोलन तपाईँले देखिसक्नु भएको छ होइन, नजिकबाट निहालिसक्नु भएको छ।
हजुर,
अझ भूमिगत रहेकै अवस्थामा प्रचण्डलाई दिल्लीमा भेटेको कुरा त तपाईँले हामीलाई बताउनु भएको छ।
एकदम सही हो। हजुर,
64 सालको त्यो प्रचण्डको जनलहर अनि तराई आन्दोलन पछाडिको तराईका नेताहरूको जनलहर र अहिले बालेन शाह र रवि लामिछानेको जनलहरमा तपाईँले के भिन्नता पाउनुहुन्छ सर?
होइन, एकदम सही कुरा उठाउनुभयो। नेपालमा के छ कि एउटा हेबिटेट भइसकेछ यो आन्दोलन क्रान्ति। आन्दोलन त सफल हुन्छ तर क्रान्ति अधुरो रहन्छ। त्यसको नतिजा के हुन्छ कि 10-12 वर्षमा फेरि त्यस्तो लहर आउँछ होइन, त्यस्तो किसिमको उभार आउँछ, जनमतको ओपिनियन आउँछ होइन। अब त्यो आधारमा जस्तै प्रचण्डको जनयुद्धको बेला आयो होइन, प्रचण्डको पनि जय जयकार हाहाकार थियो, प्रचण्ड जहाँ प्रचण्ड होइन, प्रचण्डमय थियो होइन। अब त्यस्तै अहिले जेनजीको आन्दोलनबाट, जेनजीको मुभमेन्टबाट जुन उहाँहरू क्यास गर्नुभयो नि, भन्नुहोस् न, बालेनजी चाहे रविजी होइन, उहाँहरूको लहर छ। हो, यो लहर एकदम ऊ हो, तर यो लहर लहर मात्र हुँदैन कि यो लहरलाई भिडलाई के अरे भार मात्र बनाउनु भएन, भिडलाई ओजनमा होइन, वेटमा।
परिणत गर्नुपर्छ। जस्तै भिड छ, जहाँ जान्छ एकदम बालेनमै, बालेन रविमै हुन्छ, घन्टीमै हुन्छ होइन, तर त्यो मतदानमा परिणत हुन्छ कि हुँदैन, त्यो एउटा सबभन्दा गम्भीर समस्या हो, सवाल हो। त्यो भए त्यो त एकदम राम्रो हुन्छ, उहाँहरूले गर्न सक्नुपर्छ, गराउन सक्नुपर्छ। गर्न सक्नु भएन त भिड हार मात्र हुन्छ।
भनेपछि जुन त्यो रवि र बालेनलाई हेर्न आएको भिड छ त्यो चाहिँ मतमा परिवर्तन हुन सक्दैन भन्ने तपाईँको राय हो?
होइन, गर्न सक्नुपर्छ, गराउनुपर्छ। अब भिडले त मात्र हुँदैन होइन, भिड त अब मान्छेमा चारमा छ, ल उहाँहरू यो के अरे पुराना नेताहरू, ट्रेडिसनल नेताहरू, काङ्ग्रेस, एमाले, माओवादी, मधेसीहरू होइन, यिनीहरूबाट के भएन, यत्रो दिन यिनीहरू राज गरियो, शासन गरियो, सत्ता आफ्नो हातमा लियो, तर के गर्न सकेन। अब एकजना एक कुनै पर्सनालिटी यदि के गर्छ कि भनेर त्यो एउटा आश र त्यो ऊबाट मान्छेहरू भिड जम्मा हुन्छ, यसले के गर्छ, यो गर्ने मान्छेहरू हो भनेर। र उहाँहरूको अलिकति देखिसक्नु भएछ होइन, बालेनजीको त्यो 3 वर्षको कार्यकाल होइन, कार्य सम्पादन जुन गर्नुभयो, नगरपालिकाले अलिकति काठमाडौँ महानगरपालिकाले अलिकति जुन मुहार फेर्नुभयो नि, त्यो आश छ हो, त्यो झिनो आशले गर्दा उहाँमा चार्मिङ आइराखेछ। त्यही भएर उहाँ जहाँ जानुहुन्छ एकदम भिड उब्रेर आउनुहुन्छ होइन। र अनि त्यो जुन उभार आउँछ त्यो बालेनको पर्सनालिटी, उहाँको जुन काम गर्ने तरिका, तौर तरिका, चरित्र चित्रण, त्यो अनुभव गर्न, अवलोकन गर्न पनि भिड आउनुहुन्छ र हेर्नुहुन्छ कि हो यो हाम्रो मुक्तिदाता हो कि हेर्छ नि होइन। पहिला त हेरिन्छ, बुझिन्छ, जानिन्छ, जानेर पो गरिन्छ है, त्यो हो भनेर मान्छेहरू अलिकति भिडभाड बढी हुन्छ।
अब हुन त एउटा कम्युनल सेन्टिमेन्ट जहाँ तहीँ हुन्छ क्या, जस्तो बाहुनको बाहुनप्रति सेन्टिमेन्ट रहला, छेत्रीको छेत्रीप्रति रहला होइन, तराई मधेसको तराई मधेसप्रति रहला होइन, आफ्नो जात, वेशभूषा, भाषा, धर्म, संस्कृतिको हिसाबले आफ्नो समुदायप्रति सेन्टिमेन्ट जो कोही पनि रहन्छ।
एकदम। हजुर
तराईको कुरा गर्दाखेरि जम्मा 8 जिल्लामा खुम्चिएको छ तराई प्रदेश, तर त्यो मधेस प्रदेश सरी, तर त्यो 8 जिल्लामा 32वटा त कन्स्टिट्युएन्सी छ, निर्वाचन क्षेत्र छ।
हजुर, मधेस प्रदेश, हजुर एकदम सही, एकदम
त्यो 32वटा निर्वाचन क्षेत्र भनेको निकै ठुलो निर्वाचन क्षेत्र हो, त्यसले राष्ट्रिय राजनीतिमा निकै ठुलो असर पार्छ होइन। धेरै समय त्यो निर्वाचन क्षेत्रमा मधेसवादी दलहरूकै वर्चस्व रह्यो होइन।
एकदम,
पछिल्लो इलेक्सनमा चाहिँ त्यसमा जनमत पार्टीले अलिकति धक्का दिएको थियो होइन। अब यो पालि कम्युनल सेन्टिमेन्टले गर्दा पनि बालेनप्रति सहजै रूपले त्यो सेन्टिमेन्ट आएको छ होइन, त्यो क्रेज आएको छ, उभार आएको छ भन्ने कुरा त देखिन्छ। तर अब प्रश्न यही आउँछ, मधेसमा त फेरि धेरै कुराहरू हुन्छ, भोट बिक्रीका कुरादेखि लिएर डर धम्कीका कुराहरूदेखि लिएर धेरै कुराहरू पनि आउँछ कि त्यहाँ गरिबी छ, त्यो गरिबीमा चाहिँ किनबेचको कुराहरू पनि आउँछ होइन।
हजुर एकदम एकदम सही।
रासोपाले आफ्नो वर्चस्व जोगाउन कति सङ्घर्ष गर्नु पर्ला तराईमा सर?
होइन, ठिक, बडा एकदम पेचिलो कुरा उठाउनु हो। राजसपाको त सङ्गठन थिएन होइन, थिएन, पहिला थिएन, कहाँ सङ्गठन थियो र?
तराईमा थिएन?
योभन्दा पहिला चुनाव लडेको त त्यति खासै उ गर्न सक्नु भएन, तर त्यो लुजै किसिमको सङ्गठन थियो होइन। तर अहिले जुन उभार आयो नि, ओपिनियन, पब्लिक ओपिनियन आयो नि होइन, अब कोही छ भने यिनीहरू हाम्रो लागि हो है, यो हाम्रो मुक्तिदाता नै उहाँहरूलाई बुझ्नुभयो।
मुक्तिदाता होइन, नहुनु भन्दा के मामा जाति भने जस्तो हो क्या।
त्यही त मतलब अब के अरे मर्ता क्या नकर्ता भन्छ नि होइन, यो 30-35 वर्षमा होइन यिनीहरू शासन गर्नुभयो होइन, मौज गर्नुभयो, शासन चलाउनु भयो
अब यी तिन सत्तामा बसेर लुटिरहने भन्दा तपाईँलाई विश्वास लाग्छ त यिनीहरू मुक्तिदाता हुन सक्छ?
होइन। मुक्तिदाता भनेको केही
जस्तो आजको दिनमा जुन हिसाबले जस्तो बालेन शाहले काठमाडौँ महानगरपालिकाको हकमा जे जे बाचा गरेका थिए ती कति पुरा गरे गरेनन् भन्ने कुरा उनको बाचा पत्र हेर्दा पनि थाहा हुन्छ।
हजुर
रवि लामिछानेको त के कुरा गरौँ, प्रचण्डलाई नै प्रधानमन्त्री मान्न दुई दुई पटक होइन उप प्रधानमन्त्री खाएर गएकै हो होइन। उनीहरू मुक्तिदाता साँच्चै हुन सक्छन्?
होइन, होइन उहाँको ठिक छ, म भन्छु उहाँ होइन, उहाँको पृष्ठभूमि के छ, उहाँहरूको जुन ऊ छ नि पृष्ठभूमिबाट जुन आउनुभयो, उहाँ त व्यवस्था के अरे चेन्ज गर्न त आउनु भएन, उहाँहरू अवस्था चेन्ज गर्छु होइन, यही व्यवस्थामा आएर अवस्था चेन्ज गर्छु।
तपाईँ भित्री मनले के भन्नुहुन्छ? तपाईँको भित्री मनले चाहिँ के भन्छ? तपाईँ जतिको बुझेको राजनीतिकले चाहिँ के भन्नु?
उहाँ भएन, उहाँ
अवस्था त चेन्ज भयो नि, उहाँ सहकारी ठगेर उहाँ जनताको अवस्था त कति चेन्ज भयो।
दुईचोटि उहाँ त के अरे गृहमन्त्री पनि बन्नुभयो होइन, उप प्रधानमन्त्री गृहमन्त्री पनि बन्नुभयो, तर के ऊ त गर्न सक्नुभयो, तर के झिनो आश देखायो कि जस्तै मिटर ब्याजीको होइन ऊहरू ल्यायो, जस्तै मतलब अलिकति सुशासनको अनुभूति हो कि त्यही भएर उहाँहरू आश त्यति जागेछ, किनकि यो नयाँ हो, नयाँ सिराबाट आएछ, यिनीहरू के गर्छ कि त्यति मात्र हो होइन। तर बालेनजी त्यसमा थप भएपछि झन् सुनमा सुगन्ध जस्तो भयो, किनकि बालेनजीको त एउटै इजमा छ नि होइन, हामी काम गर्छौँ अरू के होइन, हामी कुरा गर्दैनौँ अरू के गर्दैनौँ, हामी काम मात्र गर्छौँ। त्यो आधारमा उहाँले जुन ऊ राख्नुभयो, राजधानीलाई अलिकति मुहार फेर्नुभयो, त्यसबाट आश जागेछ कि जनतामा। जस्तै तपाईँ हेर्नुहोस् न, धर्मको नाममा के हुन्छ, आश किन जागिन्छ? धर्मको नाममा मन्दिर, मठ मन्दिर, भगवानको नाम दिएर एउटा डर त्रास, एउटा संस्कृति, एउटा कृति देखाएपछि के हुन्छ, मान्छेमा आश जाग्छ कि हो कहीँ न कहीँ कोही न कोही ईश्वर छ हो, त्यस्तै हो कि हो हो बस त्यस्तै हो कि, किनकि उनीहरूको जुन एकदम सर्ट टाइममा के गर्नुभयो त्यसबाट आश जागेछ जनतामा।
आस्था गाँसिए पछाडि आश जाग्छ होइन, बालेनसँग पनि आस्था गाँसिया छ होइन त।
अनि आम जनतामा के भएछ कि अब यिनीहरू कोही गर्नेवाला छैन, यिनीहरू नै गर्छ कि जस्तो ऊ छ। त्यही भएर उहाँहरूप्रति जुन झुकाउ, उहाँहरूप्रति जुन एउटा आश जागेछ। जस्तै तपाईँ भन्नुहोस् न युवराजजी, तुलसी एउटा सानो बिरुवा हुन्छ होइन, त्यो बिरुवालाई यदि यो के अरे भगवान्को एकदम ऊ नजिकको भगवान्लाई चढाउने पत्र नभएको भए तुलसीलाई त्यति भ्यालु पाउने थिएन होइन। हो त्यही आश देखाएछ कि यिनीहरू नगरपालिकामा राम्रो गरेछ, या अब पनि पिएम बनेपछि, अब पनि सत्ताको बागडोर सम्हालेपछि के गर्छ कि देशको मुहार फेर्छ कि आम जनताको लागि मतलब खुसहाल ल्याउँछ कि, त्यो आश मात्र हो। त्यो आशको उसमा जनताहरू अहिले अगाडि बढिरहेको
अनि तर आम जनताले नगरपालिकाको प्रमुख हुँदाखेरि त भेट्न पाएनन्, प्रधानमन्त्री हुँदा चाहिँ कसरी भेट्न पाउलान् होइन?
होइन। त्यो यता सुन्नु हो।
अब जनतासँग इन्ट्रेक्सन कसरी गर्लान्? उनले 3.5 वर्षको कार्यकालमा एकजना जनतासँग पनि भेटघाट गरेनन्, उनले एउटा प्रेस मिट पनि राखेनन्, कुनै मिडियामा इन्टरभ्यू पनि दिएनन्। अनि पारदर्शिता चाहिँ हामी कहाँ खोज्ने सर?
ए हजुर, म
भोलि त्यही केपी ओलीकै पारा भयो, त्यही दम्भ अहङ्कारकै पारा आयो भने अनि त्यस्तो मान्छेलाई चाहिँ मैले प्रधानमन्त्री कसरी मान्ने सर?
होइन, ए ठिक छ, एउटा जनप्रतिनिधि होइन, सार्वजनिक मान्छे आम जनतासँग इन्टरेक्सन गर्न सक्नुपर्छ, आम जनताको लागि डिफेन्स गर्न सक्नुपर्छ, आम जनताले मोटिभेट गर्न सक्नुपर्छ। त्यो एउटा लिडरको गुण हो होइन।
अनि बेलुका बेलुका थकालीमा चाहिँ भेटिने होइन, बेलुका बेलुका थकालीमा चाहिँ भेटिने, अनि दिउँसो चाहिँ तपाईँको जनता जाँदाखेरि एकजना 94 वर्षीय आमा भेट्न जाँदाखेरि 4 घन्टा कुर्नुभयो, भेट्न पाउनु भएन।
त्यो ठिक छ, हो त्यो गर्न सक्नुपर्छ। त्यो लिडरको सबभन्दा राम्रो गहना हो, गुण हो होइन, उसको क्यारेक्टर हो। तर कोही के हुन्छ कि म तपाईँको सायद मिडिया उसमै कतिचोटि मैले एक दुईचोटि भनेको छु, मान्छे तीन किसिमका हुन्छन्। एकजना हुन्छ जो बोल्छन्, एक दोस्रो हुन्छन् बोल्छन् र गर्छन्, र एकजना तेस्रो हुन्छन् जो सिर्फ गर्छन्। त बालेनजी गर्नेमा पर्नुभएछ, त्यही भएर उहाँलाई इन्टरेक्सन, कहीँ बहस गर्ने, कहीँ अन्तर्क्रिया, दुनियाँदारी मोटिभेसनमा नलग्नुहोस् न, उहाँसँग काम लिनुहोस् होइन। हाम्रो गाउँघरमा एउटा कहावत छ नि, जो गोरु एकदम तेज हुन्छ, तरार हुन्छ, उसलाई जोतिन्छ, उसलाई खाना दिन्छ, उसलाई जोतिन्छ, उसँग काम लिन्छ, जति तपाईँ हलो जोत्नुहुन्छ जोत्नुहोस्। हो, बालेनजी त्यस्तो हुनुहुन्छ, त्यही भएर म त त्यसको एक्सेप्टै गरेको छु, किनकि ऊ कुरासँग ऊ छैन, के अरे कुरा काट्ने मात्र होइन, ऊ काम गर्ने मात्र हो। काम गर्न दिनुपर्छ, उसँग काम लिनुपर्छ, त्यति मात्र हो।
काम पो के के गर्यो भन्ने कुरा हो। कुन कता कता पानीको के रिजर्भियर बनाउँछु भने पनि बनाएनन् होइन। अनि तपाईँको त्यो फोहोर व्यवस्थापन गर्छु भनेको फोहोर सिस्टोलवासी अहिले पनि त्यही समस्यामा छन् होइन। अनि त्यही फुटपाथमा
युवराजजी, उहाँ स्थानीय सरकारको एउटा महानगरपालिकाको मेयर हुनुहुन्थ्यो होइन। उहाँसँग कति हुन्छ, उहाँ त कतिचोटि अब तपाईँलाई थाहै छ, मन्त्रीको क्वार्टर कि मन्त्रीको घरको अगाडि फोहोर थुपारिदिनु भएको थियो होइन। किनकि उहाँ भन्नुहुन्छ कि ल म सफा गर्छु, तपाईँहरू सहयोग गर्नुहोस्, गर्नुहुन्न, सुकुम्बासीलाई उ गर्छु।
अन्तर्राष्ट्रिय चलखेल थियो अरे भने अब एउटा फोहोर व्यवस्थापन गर्नु त अन्तर्राष्ट्रिय चलखेलले मैले गर्न सकिनँ भन्ने मान्छेलाई प्रधानमन्त्री बनायो भने अनि मैले अन्तर्राष्ट्रिय चलखेलले गर्न सकिनँ भन्दैन भोलि।
हो, त्यही त होइन, त्यही त स्थानीय
सुन्नु न, एउटा व्यक्तिले प्रधानमन्त्रीको तपाईँको के अरे प्रोजेक्टेड क्यान्डिडेटले के भन्छ भने काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापन गर्नको लागि मैले सकिनँ किनभने अन्तर्राष्ट्रिय चलखेल थियो अरे।
एकदम हजुर
अनि त्यसलाई प्रधानमन्त्रीको कुर्सीमा राख्यो भने त्यसले देश चलाउन सक्छ त? उसलाई त झन् ठुलो अन्तर्राष्ट्रिय चलखेल हुँदैन
हो, त्यही त। एउटा यता सुन्नुहोस् न, त्यो एउटा स्थानीयको मेयर भएर उहाँलाई त हरेक के डोमिनेट ऊ थियो होइन। अब त्यहाँ उहाँ गर्न सक्नु भएन, तर एउटा पिएम राष्ट्रको ऊ भएपछि त उहाँसँग त अपार शक्ति हुन्छ नि।
होइन? अन्तर्राष्ट्रिय यो सब कसरी शक्ति हुन्छ भने अन्तर्राष्ट्रिय चलखेल भयो भने
होइन, इन्टरनेसनलसँग पनि डायलग गर्ने ऊ हुन्छ, त्यहाँ ऊ हुन्छ, ऊ आफ्नो अनुसार काम गर्छ। त्यतिखेर त्यहाँ एकदम फराकिलो उसमा हुनुहुन्छ, ऊ गर्न सक्नुहुन्छ, गराउँछ पनि, किनकि जोसँग गराउने के अरे हुटहुटी हुन्छ उसले गर्छ। तर उहाँ त्यहाँ त एकदम अब्सट्याकल थियो नि, अब ऊ एक्लै हुनुहुन्थ्यो होइन, न उहाँको मेजोरिटी थियो यहाँ के अरे उसमा बोर्डमा पनि उसको मेजोरिटी थिएन, अनि सरकारले पनि सहयोग गरेको थिएन, न पार्टी थियो न कोही थियो, न ब्याक सपोर्ट थियो, कसले साथ दिन्थ्यो?
त्यो
त्यही भएर उहाँ एक्लो बृहस्पति जस्तो भएको थियो। हो, त्यो एक्लो बृहस्पतिले गर्दा उहाँ गर्न सक्नु भएन। तर यहाँ गएपछि अब उसको पार्टी हुन्छ होइन, जियो पोलिटिक्सले साथ दिन्छ, राम्रो काम गर्ने मान्छेलाई हुन्छ, आम जनताले साथ दिन्छ।
कसरी साथ दिन्छ? कसरी? केपी ओलीलाई हेलिकप्टर चढाएर भगाएको त्यही जियो पोलिटिक्सले नि, त्यो अन्तर्राष्ट्रिय तपाईँको शक्तिले होइन?
ए हजुर, यो त तपाईँ बुझ्नुपर्छ। हाम्रो गाउँमा के भन्छ, जब भगवानको देना होता है तो छप्पर फाड़ के देता है, और जब लेना होता है तो चाक फाड़ के लेता है। हो, त्यस्तै गरेछ यिनीहरूलाई। तपाईँलाई थाहै छ, तपाईँहरू यदि त्यस्तो के अरे अरूमा डिपेन्ड बन्नुहुन्छ, अरूको इसारामा अरूको कृपामा बाँच्नुहुन्छ भने त्यस्तै गर्छ। दिने बेलामा आफ्नो स्वार्थ पूर्ति गर्ने बेलामा जे पनि गरिन्छ होइन, दिन्छ पनि लिन्छ पनि। तर जतिखेर उनीहरूको स्वार्थ पूर्ति हुँदैन र तपाईँको के अरे काम तपाईँसँग मतलब हुँदैन, त्यतिखेर ऊ आफ्नो हरेक ब्याज लगाएर त्यो असुल गर्छ। हो, त्यस्तै गरेछ। अब त्यो त हुन्छ।
सुन्नु न, अब बालेन शाह चाहिँ एक्लो व्यक्ति थिए होइन, अरू पार्टीका थिए, उनलाई काम गर्न दिएनन् भन्नुभयो।
हजुर हजुर,
हर्क साम्पाङ पनि त एक्लो व्यक्ति थिए त। उनले त धरानको जनतालाई पानी खुवाउँछु भन्ने जुन बाचा गरेका थिए, त्यो बाचा उनले दिन रात जङ्गलमा सुतेर होइन, पाइप तानेर खेत खनेर के के गरेर हुन्छ उनले लिएर आएर खुवाएर छोडे त। बाचा त प्रमिस त पुरा गरे त
होइन, त्यो त वर्क is worship. उहाँ त हर्कजी एकदम कामलाई नै प्राथमिकता दिनुभयो होइन। तर उहाँ जुन आफ्नो तरिकाबाट, नत्र उहाँ पनि धेरै उ गर्नुभएको थियो नि। एउटा पानीको लागि उहाँ रित्तो गाग्री लिएर काठमाडौँ आउनु पर्यो, यदि त्यहीँ काम भएको भए ऊ त मजासँग गरिन्थ्यो।
होइन। तर तर रित्तो गाग्री लिएर मात्रै उहाँले डम्फु बजाइरहनु भएन नि त, तर पाइप पनि तानिरहनु भयो नि।
हो, त्यस्तै हुन्छ। होइन, त्यही त उहाँ त गर्नु उहाँ।
एट the same time महानगरपालिकाको बजेट हेर्नु भएन, पाइप डोनेसनमा मागेर त्यही पाइपै तानिरहनु भयो।
हजुर,
त्यही पाइप तान्न पनि हजारौँ मान्छे आए, गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम पनि लेखियो क्या।
एकदम एकदम होइन, त्यही त मैले भने, त्यहाँ त उ गर्नुभयो। उहाँको अब धरानको र काठमाडौँको कम्पेरिजन राजधानीको त हुँदैन होइन। त्यहाँ त्यो आधारमा हुन्छ, त्यहाँ म्यान पावर पनि त्यो आधारमा हुन्छ, त्यहाँको जनमत पनि त्यही आधारमा हुन्छ। त्यो आधारमा उहाँ काम गर्नुभयो, श्रमलाई एकदम पूजा मान्नुभयो। श्रमलाई ग्राह्यता दिएपछि त्यहाँ आम जनता, त्यहाँ त गाउँघरमा किसान सारा दुनियाँ काम गर्ने ऊ हुन्छ होइन, उहाँहरू सहयोग गर्नुभयो, हाम्रै लागि हो, आफ्नै लागि हो, त्यसको लागि पानीको हाहाकार थियो, उहाँ गर्नुभयो। त्यो त एकदम राम्रो हो, त्यो एकदम हो। जस्तै श्रम उहाँको के अरे पार्क पनि छ होइन, अब त्यस्तो त्यस्तो बनाउनु, त्यो त एकदम नमुना लायक बनाउनु भएछ नि। हो, त्यस्तै जस्तै काठमाडौँको मेन ऊ थियो यहाँ।
फोहोर व्यवस्थापनको होइन, उनले जुन बाचा गरेका थिए चुनाव अगाडि, म काठमाडौँको फोहोर व्यवस्थापन गर्छु र ट्राफिक व्यवस्थापन गर्छु भनेका थिए।
हो हजुर,
ट्राफिक व्यवस्थापन त परै जाओस् होइन, त्यो त यहाँ मलाई लाग्छ भगवानै आए पनि अहिले तुरुन्त गर्न सक्दैन, किनभने हामीले त्यो रोड कानुन, रोडको ऐन नै बनाएको छैनौँ क्या।
ठिक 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 ठिक,
ट्रान्सपोर्टेसन ललाई हामीले परिमार्जित गरेकै छैनौँ क्या, यातायात कानुन कि के भन्छ मलाई थाहा छैन।
हजुर हजुर।
तर त्यो फोहोर व्यवस्थापनमा एउटा नमुना मात्रै उहाँले इस्टाब्लिस गर्दै हुन्थ्यो नि। 5-6 अर्ब खर्च हुँदो रहेछ मेकानिकल लिफ्टिङ गरेर सप्तकोशीको पानी चाहिँ म धरानी जनतालाई खुवाउँछु भनेर भन्न भ्याउने मान्छेले 25 अर्ब रुपियाँको चाबी आफ्नो हातमा हुँदाखेरि 1-2 अर्ब खर्च गरेर एउटा प्लान्ट राखेर नमुना मात्रै पुरै पुरै क्लियर नभए पनि नमुना देखाइदिएको भए त राम्रो हुन्थ्यो नि।
एउटा कुरा म भनौँ, प्रचण्डजी जनयुद्ध गर्नुभयो नि, 10 वर्ष जनयुद्ध गर्नुभयो होइन, त्यत्रो जनधनको क्षति भयो होइन, उहाँ एक्लो एकदम लिड गर्नुभयो। तर उहाँमा यो ऊ थिएन, ढुकढुकी थिएन, उहाँमा त्यो आत्मगौरव थिएन कि म आम जनताको लागि काम गर्छु, श्रमजीवी सर्वहाराको लागि काम गर्छु। किन गर्न सक्नु भएन? किन आज उहाँको एकदम समस्या एकदम जटिल भएको छ?
किनभने यी सब चोर हुन् क्या, यी सबै चोर हुन् क्या, यी सब चोर हुन्, जनताको लागि कोही पनि होइन क्या, यी सब चोर हुन्।
यो त सुन्नुहोस्, त्यो ठाउँमा गएपछि हो ठिक छ, त्यो होइन, त्यो हो, त्यो पनि हो, तर जसमा ढुकढुकी छ होइन, जसमा गर्ने जुनुन छ, त्यसलाई हेर्नुपर्छ, त्यसको ऊ गर्नुपर्छ, त्यसको भाव प्रभाव स्वभाव हेर्नुपर्छ युवराजजी।
कसैले गर्दैन म त
किनकि उसँग गर्ने छाँट छ कि छैन, उसँग गर्ने आँट छ कि छैन, उसमा गर्ने जुनुन छ कि छैन, ऊ गर्ने सही हो कि होइन। कोही खालि एकदम कुरा काटेर मात्र हुँदैन, हो गर्न कोसिस गर्नुपर्छ। कोसिस गरियो, कामयाबी भएन भने अब त्यो त अर्को कुरो हो। त्यस्तै बालेनजी मैले भने नगरपालिका महानगरपालिकाको लागि काठमाडौँको लागि यति गर्नु त एकदम ऊ हो नि, नत्र योभन्दा पनि एकदम टप पर्सनालिटीहरू ऊ गर्नुभएको थियो नि, यहाँ आउनुभएको थियो मेयरको रूपमा, तर उहाँ त गर्न सक्नु भएन। एउटा सफाइको भन्नुहोस् न, आज जे होस् तपाईँ काठमाडौँ जहाँ जानुहोस् हेर्नुहोस्, मेन मेन ऊहरू त कम्तामा सफा सुग्घर विदेशको उसमा आइसकेछ नि होइन, ल एकदम सफा छ है, एकदम राम्रो छ, हाम्रो राजधानी पनि एकदम स्मार्ट सिटी जस्तो उ गरिराखेको छ, त्यसले बनाउन सक्नुपर्छ नि।
गर्नुपर्छ। अब सरकारको जो त्योभन्दा माथिको ओहदामा छ उसले त प्रमोट गर्नुपर्छ, सहयोग गर्नुपर्छ।
यस्तो के बाहिर सुन्नु, बाहिरबाट हामीले उचाल्दिने कुरा आफ्नो ठाउँमा छ होइन। त्यो भइरहेको फुटपाथ उकाएर नयाँ तपाईँको इँट हो कि त्यो के हो, त्यो ब्लक उछ्याउने काम चाहिँ भयो होइन।
हजुर हजुर
एउटा भएको काम त्यो हो। बालेनको पुल भन्छन्, बालेनको पुल होइन होइन। उनले हाई मास्ट कता कता लाइट जडान गरेर त्यो एउटा काम गर्यो, त्यो राम्रो हो होइन। अनि सिसिटिभी कता कता जोड्छु भन्थे, 5000वटा सिसिटिभी भनेको छन्। त्यो भाद्र 23 गते 2 बजे पछाडि चाहिँ कुनै पनि सिसिटिभीको फुटेजै छैन अरे सर।
होइन, त्यो त अब तपाईँ क्लियरै होइन, यो त धेरै मिडियामा पनि आयो थियो, बालेनजी गर्नुहुन्छ, गमला लगाउँथ्यो होइन, अनि राति फेरि गमला चोरी हुन्थ्यो, अनि के भन्नुहुन्छ यहाँ?
भाद्र 23 गतेको जुन घटना भयो नि, नै 5000वटा सिसिटिभी चाहिँ लगाउँछु भने उहाँले लगाएको पनि, अनि 5000वटा सिसिटिभीबाट मोनिटरिङ भइरहेछ भनेर कान्तिपुरले रिपोर्ट पनि बनाएको थियो।
होइन, त्यही त अहिले
ती सबैको सिसिटिभी फुटेज त दिनुपर्ने हो नि सर।
होइन, त्यो त सही हो, तर मैले एउटा बुझेछु होइन, पहिला बाइकहरू कति चोरी हुन्थ्यो होइन, बाइकहरू एकदम चोरी हुन्थ्यो। अब म हेर्छु हाम्रै कुपनटोलमा बाटोमा नै बाइक भर रात रहन्छ। म ऊ गरेर के हो यो, होइन, एकदम ऊ छ, अब चोरी हुँदैन, ऊ हुँदैन, किनकि हरेक ठाउँ सिसी क्यामेरा छ, ऊ हुन्छ, कहीँ गएपछि त्यो समातिन्छ, त्यो भएर हुँदैन।
होइन, 3.5 वर्ष 3.5
हो, त्यस्तो त्यस्तो गरियो नि, थाल्ने गरेछ नि।
होइन, थाल्ने होइन कि सर, दुई चारवटा झिल्के काम भए, जस्तो लाइट जडान गर्ने झिल्के काम भयो होइन, त्यो रुखमा लाइट जडान गर्ने झिल्के काम भयो, त्यो के भन्छ रङ्गीचङ्गी त्यो के भन्छ इँटा ओछ्याउने, त्यो पनि दीर्घकालीन छैन, सबै ठाउँमा भाँसिँदै गइरहेछ। तपाईँ हिँड्दै आउनुभयो होला अघि कति ठाउँमा भाँसे देख्नुभयो नि त्यो इँटा, त्यो पनि दीर्घकालीन छैन होइन।
त्यो त एकदम सही हो।
त्यो इन्स्ट्यान्ट तपाईँको यसो मान्छेलाई चमक धमक देखाउनको लागि राम्रो छ। तर एउटा ट्राफिक लाइट कहीँ जडान भएन काठमाडौँ महानगरपालिकाको तर्फबाट। कतिपय ठाउँहरूमा अहिले पनि हामी तपाईँको रोड एक्सिडेन्टमा परिरहेछौँ। बेलुका यहाँ तपाईँको ट्राफिकले यो तपाईँको भित्री सडकहरू हिँड्न सकिँदैन, त्यहाँ ट्राफिक सिग्नल्सहरू छैन होइन। त्यत्रो पैसा छ महानगरपालिकामा, त्यो सबै तपाईँ खर्च गरेर ट्राफिक सिग्नल्स ट्याक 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 राख्दै गए कति राम्रो हुन्थ्यो
होइन, त्यो त एकदम सही हो, गर्नु पर्थ्यो, जुन रूपमा द्रुत गतिमा जुन किसिमले जानु पर्थ्यो त्यति भएन।
होइन।
त्यो त सपोर्ट हुनुपर्छ, सहयोग हुनु, एक्लै ऊ गरेर हुन्छ र उसको टिम थिएन, ऊ थिएन होइन।
त्यो ताला चाबी उहाँको हातमा हो क्या, हामीले गर्ने होइन नि त।
त्यही त त्यहाँ त तपाईँ ऊ गर्नुभयो एउटा के अरे न्यु रोडमा होइन, मतलब पार्किङको लागि कत्रो झमेला भयो होइन, अब ऊ गर्न खोजिराख्नु भएछ
त्यो त राम्रो काम गरे हामीले भन्यौँ नि, त्यहाँको पार्किङ हटाएको राम्रो काम भन्यौँ, दरबार मार्गको पार्किङ हटाएको राम्रो काम भन्यौँ।
हो। त्यही त, अब त्यस्तो राम्रो कामलाई इम्पावर गर्नुपर्छ, प्रमोट गर्नुपर्छ, उसलाई उत्साहित बनाउनुपर्छ, त्यो छैन। गर्ने मान्छेलाई त एकदम ऊ गर्नुपर्छ, साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ, त्यो नभएपछि त त्यस्तै हुन्छ हो। त्यो
यो मान्छे अहिले नै करेन्ट चाउचाउको चाहिँ 8 करोडको गाडी चढेर हिँड्छ, अनि तपाईँ हामी चाहिँ यहाँ हेर्नुहोस् न, 50,000को औषधि किन्नको लागि हिजो 10वटासँग रोएर हिजो हस्पिटल गएको थिएँ, 50,000 रुपियाँ चाहिँ 10वटासँग रोएर माग्नु, भिख मागेर उपचार गराउनु परेछ।
ए हजुर, यो म
यिनीहरूलाई चाहिँ करेन्ट चाउचाउको 8-8 करोडको गाडी आउँछ सर। अनि यिनीहरूको लिभिङ स्टाइल हेर्नु न।
होइन युवराजजी, म उहाँको अन्धभक्त मान्छे त होइन, म उहाँको पार्टीको पनि होइन, म त ऊ त होइन।
अनि म कस्तो मान्छेलाई परिकल्पना होइन, तपाईँ भन्नुहुन्थ्यो, तपाईँले के भन्नुहुन्थ्यो, तपाईँले के भन्छ, जनतासँग खाने, जनतासँग रम्ने होइन, जनताकै घरमा बस्ने, जनताकै घाँस खाने त्यस्तो नेता हुनुपर्छ भन्नुहुन्थ्यो, तपाईँले भन्नुभएको छ, मलाई याद छ क्या।
एकदम हो, एकदम एकदम सही हो,
अनि म चाहिँ तपाईँको भनौँ न औषधिको लागि होइन दिन रात रोई रोई होइन संसारसँग रोई कराई गरेर भिख मागेर म चाहिँ जीवन बाँचिरहेको छु होइन।
एकदम हजुर।
अनि उनीहरू चाहिँ 8-8 करोडको कुनै एउटा बिचौलियाको गाडी चढेर हिँड्छन् भने अनि म त्यस्तो मान्छेलाई कसरी नेता मान्नु क्या सर?
होइन, त्यही त, यो त सरासर होइन, यो सरासर गलत हो, यो सरासर बेइन्साफी हो, बेइमानी हो, आम जनताप्रतिको यो धोखाधडी हो।
मेरो कुरा चाहिँ कसैले बुझ्दैन के।
बालेनजी जस्तो मान्छेले ग्रासरुटको को आवाज बोक्नुपर्ने, उठाउनु पर्ने, उसको मुक्ति दिलाउनु पर्ने, अनि ऊ आफै बिचौलियाको, आफै दलालको, नोकरशाहको, पुँजीपतिको उसबाट चढेर निहित स्वार्थ पूर्ति गरेपछि मान्छे के हुन्छ? त्यस्तो गरेपछि यता सुन्नुहोस्, त्यो जुन मालपानी होइन को गाडी जुन युज गर्नुभएछ, उहाँ त छोड्नुभयो होइन, तर उहाँ गरेको भए र यो सही सत्य तथ्य कुरा आएको भए आम जनता उहाँप्रति पनि वितृष्णा जगाउनुहुन्छ, उहाँलाई पनि घृणा गर्नुहुन्छ, उहाँलाई पनि बाइकआउट गर्नुहुन्छ।
त्यही भएर त म बाइकआउट गरिरहेको छु त।
बालेन कुन हो र होइन? होइन, त्यही त, अब त्यो हुन्छ, तर नामको भरमा एउटा के अरे अवरोधको भरमा होइन कसैको
देखियो कहाँ हुनु त्यो गाडी पहिलोचोटि पहिचान गर्ने म ऊ त्यो त रेन्ज रोभरको लोगो देख्ने नै मै हो सर। त्यो डिफेन्डर गाडी हो भन्ने त मै हो।
ए हो र होइन होइन, त्यही त मैले भने।
पाँच थरमा त्यो पाँच थरमा चप्पल नलाएका जनतासँग भोट माग्न जाँदाखेरि 8 करोडको गाडी चढेको छ भनेर देखाउने मै हो।
तर उहाँ हेर्नुहोस् होइन, सुबह का भुला शाम में, सुबह का भटका शाम को घर आ जाए, त्यसलाई के अरे भुलक्कर मानिँदैन कि।
तर आफैले भने
अब ठिक छ, गल्ती गर्नुभयो उहाँले, बाई मिस्टेक ऊ भयो, तर त्यो त गल्ती हो नि, उहाँ त सुधार गर्नुभयो नि, हो त्यो आधारमा गर्नु राम्रो हो। यो नेतृत्वले सुधार गर्नुपर्छ, आम जनताको बोलीलाई कदर गर्नुपर्छ, आम जनताको उसलाई सहयोग गर्नुपर्छ।
होइन सर, यो देशमा तपाईँ त बुझेँ मैले, सुन्नु, अब आज त एउटा सेन्टिमेन्ट छ हामीलाई बालेन शाह राम्रो लाग्छ, किनभने त्यो जब आस्था गाँसिन्छ नि, त्यो आस्था गाँसिए पछाडि जतिसुकै नराम्रो गरे पनि अहिले हामी इन्स्ट्यान्टली त्यो आस्थालाई डिट्याच गराउन सक्दैनौँ क्या।
हजुर,
त्यो अट्याचमेन्टलाई हामीले डिट्याच गराउन सक्दैनौँ। मैले जतिसुकै नराम्रो भनौँ, मैले जतिसुकै मेरो कुरा सत्य भनौँ होइन राखौँ, अहिले तपाईँको त्यो जनताको त्यो जोडिएको आस्था मैले भड्काउन सक्दिनँ।
अच्छा,
तर फ्याक्ट चाहिँ के हो भने नि, तपाईँले प्रचण्डलाई त भूमिगत कालमा दिल्लीमा भेट्नु भएको मान्छे नि, देश बनाउने हुटहुटी उहाँमा थिएन भनेर तपाईँले भन्नुभएको छ नि।
हजुर, होइन एकदम थियो नि त हो हजुर,
किन भएन म भनिदिउँ, किन भएन म भनिदिउँ, तिनै बिचौलिया कारणले भएन नि। यो त मान्नुहुन्छ नि, तिनै बिचौलिया कारणले भएन नि।
एकदम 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 म हो त्यो बस बस एकदम स्योर।
समस्या ती बिचौलिया हुन् नि। आज बालेन शाह पनि ती बिचौलियाको हातमा पर्छन् भने नि सर, म देश राम्रो बन्छ भन्ने पक्षमा छैन क्या।
ए हजुर, तपाईँले के भन्नुभयो कि बालेनजी यस्तो मान्छे, यस्तो पर्सनालिटी हुनुहुन्छ, ऊ कसैसँग भेट्दा पनि भेट्दैन, कसैसँग कुरा पनि गर्दैन होइन?
बिचौलियासँग त भेट्छ नि, बेलुका बेलुका ऊ थकालीमा भेट्छ नि।
हो, ए ठिक छ, भेट्छ, तर त्यो भेट्नु उहाँको एकदम बेइन्साफी हो, आम जनताप्रति गद्दारी हो। त्यो गद्दारी गर्नुहुन्न। म त अहिले यहाँबाट पनि तपाईँको ऊबाट भन्छु, बालेनजी एकदम तपाईँ स्वच्छ निष्पक्ष तरिकाबाट बस्नुहोस्, एकदम स्वच्छ छविको ऊ बनाउनुहोस्, पर्सनालिटी बनाउनुहोस् होइन। जुन किसिमको तपाईँको अहिले साख छ, जुन किसिमको तपाईँले देवत्वकरण मूर्तिकरण गरेछ नि, त्यो किसिमको ऊ बनाउनु पर्छ, पर्सनालिटी मेन्टेन गर्नुपर्छ, चरित्र निर्माण गर्नुपर्छ।
दीपक भट्टको सम्पत्ति शुद्धिकरणको मुद्दाको फाइल अगाडि बढ्यो भन्ने समाचार आयो, याद छ तपाईँलाई होइन?
हो, एकदम एकदम हो,
यही सरकार, सुशीला कार्की सरकार हुँदा। त्यस पछाडि के भन्छ, त्यो कहाँ पुग्यो पुग्यो थाहा छैन, त्यो फाइल कहाँ पुग्यो थाहा छ।
हजुर।
त्यस पछाडि त्यही दीपक भट्टले मालपानीसँग भेटाइदिएर 8 करोडको डिफेन्डर बोकेर चाहिँ पाथिभरा जाने होइन।
अरे त्यही
अनि सर यिनीहरू त हो नि हिजो देश बिगार्ने, यिनै बिचौलिया हो नि त।
होइन, त्यही त मैले भने तपाईँ जुन एकदम त्यो एकदम पृष्ठभूमि निकाल्नु भयो नि, प्रचण्डजी कसरी बिग्रिनु भयो, प्रचण्डजी किन गर्न सक्नु भएन, मैले भने गर्ने त हुटहुटी थियो नि, गर्ने आँट थियो, गर्ने एकदम मनसाई थियो, आत्मादेखि ऊ थियो कि म जनताको, देशको, राष्ट्रको सेवा गर्छु, तर गर्न सक्नु भएन, यही कारणहरूले गर्दा होइन हो।
अनि यिनै बिचौलियाले बालेनलाई चलाउँछ भने नि नदिने त्यही बिचौलिया हो नि।
तर त्यसबाट बालेनजी बच्नुपर्छ, चाहे रविजी होस्, चाहे जोसुकै होस्, गगनजी होस्, जोसुकै बच्नुपर्छ। यदि बचेन भने अहिले जुन नयाँ विचार, नयाँ दर्शन, नयाँ सिद्धान्त, नयाँ नेतृत्व छ नि, त्यसको कुनै ऊ हुँदैन, न जेन्जीको हुन्छ न आम जनताको मुक्ति हुन्छ।
त्यही त, त्यही बिचौलियाको चङ्गुलमा परेको देखेर चाहिँ मलाई यो मान्छेप्रति पनि घृणा लाग्यो हो क्या।
हो, त्यसबाट बच्न सक्नुपर्छ। ए हो, त्यो एकदम हो। अब त
किनभने जेनजी आन्दोलन भएदेखि नै त्यो सुदन गुरुङ भन्ने छैन, त्यो मान्छे त त्यही त्यो के अरे यो सुलभ के अरे यो अग्रवाल क्या, हिल्टन होटेलवाला अग्रवाल, सुलभ अग्रवाल र दीपक भट्टसँग त फेरि हेलिकप्टर चढेर सँगसँगै हिँड्दो रहेछ।
हजुर हजुर, ए हो, त्यही त मैले भने। अब त्यो होइन,
यिनीहरूको कनेक्सन क्या, कनेक्सन यिनीहरूको खोज्दै जाँदाखेरि नि
जनताको प्रतिनिधि, जनताको सेवक, जनताको के अरे चौकीदार भन्नुहोस् न, अब त्यस्तो काम गरेपछि र त्यस्तो गलत ऊबाट तत्त्वहरूसँग उ गरेपछि जनताको दुश्मन, जनता के अरे देशमा राजघातीहरूसँग, जनविरोधीहरूसँग साँठगाँठ गरेर आफ्नो निहित स्वार्थ पूर्ति गरेर राजनीति गर्छ र म सेवक हुँ, म जनताको सेवा गर्छु भन्नु एकदम सरासर नालायकीपन हो। यस्तो गर्नुहुन्न कुनै पनि हालतमा। यदि गर्छ भने हामी पनि उहाँको के नाम के, हामी त उसको छाया पनि पर्न दिँदैन। हो, त्यस्तो हामी विचारको मान्छे हो। हामी त्यस्तोलाई हामी कुनै हालतमा ग्राह्यता दिँदैनौँ र उसलाई हामी माया पनि गर्दैनौँ, हामी उसलाई एकदम बहिष्कार गर्छौँ, तिलाञ्जली दिन्छौँ।
होइन बहिष्कारै गर्नुपर्छ भन्ने छैन सर क्या। तर मलाई चाहिँ के लाग्छ भने नि सर, जस्तो म त यतिको लेभलको छैन, तर पनि म के भन्छ मेजर एउटा रोगले गर्दाखेरि के भन्छ औषधिको लागि लडिरहेको छु क्या, केही समय भए पनि बाँच्न सकिन्छ कि भनेर जीवनको लागि होइन औषधिसँग लडिरहेको छु क्या।
हजुर, एकदम गर्नुपर्छ, एकदम हो,
म जस्तो नि हजारौँ मान्छे छन् क्या त्यहाँ लडिरहेको, रोगसँग लडिरहेको, जोसँग चाहिँ तपाईँको भात खानको लागि हामी सङ्घर्ष गरिरहेको छैनौँ क्या सर, जीवन जिउनको लागि सङ्घर्ष गरिरहेको छौँ।
रोगसँग एकदम एकदम सही हो।
उनीहरू नेताहरूलाई त के हुन्छ, राज्यले धुकुटीबाट खर्च गरिदिन्छ, हामीलाई त गरिदिँदैन नि त, के आधारले गरिदियोस् होइन, हामी त लडिरहेको छौँ।
हो, त्यही त
अब त्यो 8 करोडको गाडी चढ्नेहरूले अब यसरी यो झुपडीको यो व्यथाहरू बुझ्छ होला त?
होइन, त्यही त बुझाउन सक्नुपर्छ, बुझ्नुपर्छ।
यहाँ हेर्नु, यो त तराईको हो, यो त तराई त आम तराईको यो, आम तराईको यो दृश्य हो नि।
एकदम एकदम सही युवराजजी, हामी त तराईको भुक्तभोगी मान्छे होइन, गाउँ गाउँ, door to door, man to man होइन, झोपडी झोपडी उ गरेर जान्छौँ।
8 करोडबाट
यस्तो समस्या छ गाउँघरको मान्छेहरूलाई, एउटा रोग लागेपछि उहाँहरू मृत्यु बाहेक अरू केही हुँदैन होइन, किनकि उनीहरूसँग पैसा छैन, उनीहरूसँग हस्पिटलमा सुविधा छैन, केही छैन, कुनै उ छैन, सरकार निकायबाट कुनै हुँदैन, उसलाई मर्नु बाहेक अरू के छ र होइन। तर पनि हामी भन्छौँ देशमा यस्तो जेन्जीको ऊबाट देशमा यस्तो नयाँ उभार भएको, नयाँ नेतृत्व गरेको, नयाँ के अरे सिद्धान्तबाट, दर्शनबाट जुन आउनुभएछ, नेपाललाई चेन्ज गर्न, मुहार फेर्न, आम जनताको सेवा गर्नको लागि गर्नुभएछ, त्यो आउनुपर्छ, गर्न सक्नुपर्छ त्यो।
सुन्नु न, नेपाल सुन्नु, यो दुईवटा कुरा क्या। पहिला कुरा त चेन्ज हुनको लागि हुटहुटीले मात्रै चेन्ज हुँदैन, त्यसको लागि स्पष्ट भिजन पनि हुनुपर्छ।
हजुर,
र अर्को कुरा चेन्ज गर्न नदिनेहरू भनेको बिचौलिया हो।
एकदम एकदम त्यो त हो,
तिमी फेरि बिचौलियासँग तिमी समन्वयमा जान्छौ र सहकार्यमा जान्छौ भने त्यो चेन्ज त्यो तल्लो भुइँ मान्छेहरूसँग आइपुग्दैन क्या।
एकदम
त्यो चेन्ज केवल बिचौलियाको लागि आउँछ।
एकदम
प्रचण्ड हुँदा प्रचण्डको आफ्नो बिचौलियालाई चेन्ज आयो, केपी ओली हुँदा केपी ओलीको आफ्नै यति ओम्नी भन्नेवाला बिचौलियाहरूलाई चेन्ज आयो।
हजुर।
अब यो हुँदाखेरि मालपानी होइन, अब के के अग्रवालहरूलाई बिचौली आउँछ। तपाईँ र मलाई चाहिँ कहिले पनि चेन्ज आउँदैन क्या सर? मलाई प्रश्न यहाँनिर हो, आज कुन चाहिँले घोषणापत्रमा लेख्यो हामी निःशुल्क शिक्षा र स्वास्थ्य गर्छौँ, क्यान्सर रोगको लागि लड्नेहरूलाई यो यो गर्छौँ, मुटु रोगसँग लड्नेको लागि यो यो गर्छौँ, किडनी रोगको लागि यो यो गर्छौँ, कसैले भन्यो त?
होइन, हामी त कुरा त्यही उठाइरहेको, हामी त सधैँ त्यसैको लागि उ गरिरहेको छौँ, त्यही भएर त हामी ब्याक परिरहेको छौँ। किनकि हाम्रो यो मेन मुद्दासँग स्वास्थ्य, शिक्षा होइन, जीवनको उसँग यदि मिल्दैन भने हामी उसँग कुनै साठेघाट हुँदैन, त उसँग हाम्रो उ नै। त्यही भएर हेर्नुहोस्, म जस्तो मान्छे यत्रो राजनीतिको सुरुदेखि मैले राजनीति गर्ने मान्छे आजसम्म किन बाइपास भइरहेको छु, किन म ब्याक परिरहेको छु? एका एरे गैरे नथु खेरेहरू होइन, आज जितेर दुनियाँ मौज गरिराख्नु भएछ। म त्यही उसको लागि उ गरिरहेको छु कि हामी भएपछि कम्तामा शिक्षा, कम्तामा स्वास्थ्य, उसको जनजीविका होइन, रोटी कपडा मकानको कम्तामा ग्यारेन्टी हुनुपर्छ। जस्तै तपाईँ भन्नुभयो, बडा दुःखद कुरो भन्नुभयो नि होइन, तपाईँ जस्तो एउटा एक्टिभ मान्छे, तपाईँ जस्तो एउटा मतलब इन्टेलेक्चुअल ऊ एउटा रोगसँग जुधिराख्नु भएछ होइन, तर कहीँ सरकारबाट चाहे सरकारको निकायबाट ऊ छैन। यो त एकदम सरासर गलत ऊ हो नि। सरकारले त के न के गर्नुपर्छ नि होइन।
अनि म एउटालाई मात्रै दिएर भएन नि, म एउटा त प्रतिनिधि पार्नु पऱ्यो, म एउटालाई दिएर हुँदैन सर।
मतलब तपाईँ जस्तै ऊ छ, यदि तपाईँको ऊ छ होइन, हजुर, तपाईँलाई त तपाईँ आफै पनि गर्न सक्नुहुन्छ, तर आम जनता जो छ नि होइन, जोसँग ए
मलाई मात्रै दिने भए त म माग्न जान्थेँ होला सरकार कहाँ, तर म जस्तो कति मान्छे छ क्या त्यो क्यान्सर सर, त्यो क्यान्सर हस्पिटल जान्छु नि, बाँच्ने आशा लिएर टिलपिल टिलपिल आँखाले रहेको हेरेका होइन, हजारौँ मान्छेहरूको जब आँखामा हेर्छु नि सर, मेरो मुटु जलेर आउँछ क्या, बलेर आउँछ।
हजुर, हो, त्यही त मतलब
अनि यिनीहरूले 8 करोडको गाडी चढेको जब देख्छु नि, अनि मेरो मुटु बलेर आउँछ क्या सर।
हो, त्यो भयङ्कर रोग होइन, जो एकदम ज्यानसँग जोखिममा ऊ गरेर गर्छ, त्यसको लागि सरकारले जसरी पनि ऊ गर्नु सक्नु पर्थ्यो। अब त्यो गर्न सकिराख्नु भएको छैन, अनि यो सरकारले के भन्ने? त्यही भएर त हामी भन्छौँ, हामी ड्रास्टिक चेन्ज भन्छौँ, हामी आमूल परिवर्तनको पक्षधर। के थियो के होइन, होइन छ होइन, के हुनुपर्छ। जस्तै तपाईँ भन्नुभयो नि हो, त्यस्तोलाई अबको शासन सुशासन मात्र भएर हुँदैन, त्यस्तोलाई आम जनताको सेवाको लागि त्यस्तो व्यवस्था हुनुपर्छ। त्यो व्यवस्था भयो भने आम जनतामा खुसाल हुन्छ, आम जनतामा आश पलाउँछ, आश जाग्छ कि अब हाम्रो लागि कोही कसैले गर्नेवाला छ कि हो, त्यस्तो आश जगाउनुपर्छ। त्यो बालेनजी मात्र होइन, गगनजी मात्र होइन, जोसुकै आओस् होइन, त्यो गर्न सक्नुपर्छ। त्यो गरेन भने यहाँ कसैको गुन्जाइस छैन, कसैले ऊ गर्नेवाला छैन।
अब यिनीहरू त के भन्छ, यो नयाँ भनेर के गर्ने सर, सबै एलिट चाहिँ एलिट टिपेर हिँड्दो रहेछन् होइन, बिचौलिया बिचौलिया टिपेर हिँड्दो रहेछन्। त्यही भएर पनि यिनीहरूबाट वितृष्णा जागेर आयो क्या मलाई चाहिँ है, मेरो व्यक्तिगत रूपमा।
हजुर,
त्यही भएर बरु मलाई चाहिँ हर्क साम्पाङ पो ठिक छन्, बरु उनले ठुला गफ नदिए पनि बरु साना साना काम गरेका छन्, जसले गर्दा देशमा ऋणको भार त हुँदैन होइन।
हो,
तपाईँले भन्नुहुन्थ्यो नि समाजवाद पनि के अरे फरक फरक तरिकाको हुन्छ, जुन ठाउँको समाजवाद हुन्छ त्यो जुन ठाउँमा हामी समाजवादको परिकल्पना गर्छौँ त्यो ठाउँको समाजवाद त्यो ठाउँको लागि मात्रै लागू हुन्छ भन्नुहुन्थ्यो नि।
एकदम एकदम हो, एकदम एकदम सही
तपाईँले अघि धरानको भन्नुभयो, धरानको लागि त्यो समाजवाद त्यो धरानको लागि होला, काठमाडौँको लागि फरक होला, तर फरक फरक परिवेशमा पनि त्यो आइडियालाई चाहिँ हामी लान सक्यौँ भने होइन, ठुला गफ दिनेहरूभन्दा चाहिँ धेरै काम हुन्छ जस्तो लागेर मैले चाहिँ बरु यसो अलिअलि उनको प्रचार गरिदिएँ कि यो पालि
होइन। ए हो र, ए बडा खुसीको कुरो तपाईँ ल्याउनु भयो हर्कजीको। म पनि एकदम होइन, किनकि उहाँको विचार, उहाँको दर्शन, उहाँको आचरण, उहाँको चरित्र चित्रणबाट म पनि प्रभावित छु। यो होइन भने छैन होइन, किनकि उहाँ अधिकारको लागि, अरू नेताहरू अधिकारको लागि मर्नुहुन्छ, अधिकारको लागि काम गर्नुहुन्छ, तर उहाँ अधिकार होइन, उहाँ आफ्नो के अरे कर्तव्यको लागि गर्नुहुन्छ होइन। एउटा मान्छेको ड्युटी के हुन्छ, कर्तव्य के हो, त्यो सबभन्दा ठुलो कुरो होइन। उहाँले जुन कर्तव्य एकदम श्रमदाता भन्नुभएछ नि, यो के अरे अरू पार्टी जस्तो होइन, म श्रम पार्टी हो होइन, श्रमको उ गर्ने मान्छे हो, यो हाम्रो श्रम पार्टी हो होइन, हामी श्रम पार्टीको नेता हो भनेर भन्नुहुन्छ, अरू पार्टीको नेता हो, म श्रमको नेता हो होइन, हो श्रमदाताको नेता हो।
श्रमदाताको नेता हो।
हो त्यस्तो हुनु एकदम राम्रो हो, किनकि प्रत्येक आदमी सबैले काम गर्न जान्यो, सबैले आफ्नो ड्युटी आफ्नो कर्तव्य निभायो भने त देश त्यतिकै अगाडि बढ्छ।
होइन, एउटा कुरा सुन्नु डाक्टर साहब, एउटा यो तपाईँको पालिकाको मेयर साहबको नाम के हो?
मेरो कञ्चन रूपनगरमा ललन प्रसाद गुप्ता।
ललन प्रसाद गुप्ता होइन?
हजुर,
मैले धेरैवटा पालिकाको मेयर साहबहरू चिन्छु कि, चाहे त्यो दूरदराजकै हुन्, सुटेड बुटेड होइन, अनि एउटा स्कर्पियो चढ्ने त हुन्छ कि हुन्छ नि, एउटा स्कर्पियो नचढ्ने सायद कुनै पनि पालिकाको अध्यक्ष छैन कि।
होइन, औ छैन, त्यो त पालिका कि तपाईँ गाउँपालिकाको छ अनि
तर ठाउँमा पुगेर पनि नलुटेको होइन, भ्रष्टाचार नगरेको कुनै एउटा नेता अहिले कसैले देखा भन्यो भने चाहिँ त्यो चाहिँ मलाई हर्क साम्पाङ जस्तो लाग्छ कि।
होइन, त्यो त मैले
न उनलाई लगाउनको लागि कुनै के भन्छ त्यो छ होइन, न खानको लागि केही छ, न उनलाई चढ्नको लागि कुनै त्यो के भन्छ त्यो इच्छा छ क्या, केही पनि छैन क्या उनको।
हजुर, ए त्यस्तो सौक ऊ नै गरिराख्नु भएको छैन।
अनि हामीले सधैँभरि भन्यौँ कि हामीलाई त यस्तो नेता चाहिन्छ, यस्तो नेता चाहिन्छ भन्यौँ, अनि तर आज त्यस्तै नेता आउँदा पनि हामीले औँला देखाएर यो चाहिँ ठिक छ है भन्दैनौँ कि सर। हेर्नुहोस् त उनले लगाएको कुरा, उनले खाएको कुरा हेर्नुहोस् त, जनतासँग बसेर चुनाव प्रचारमा जाँदाखेरि दालमोट चिउरा खाइरहेछन् भुइँमा बसेर।
हजुर,
गाडी चढाएका छैनन्, कहिले बाइकमा हिँडेका छन्, कहिले अर्का गाडीमा गएका छन्, कहिले पब्लिक गाडीमा चढेर हिँडिरहेका छन्।
होइन, त्यही त मैले भने कित्ता काट जुन भएछ नि जनपक्षी होइन, माटो सुहाउँदो नेतृत्वको कित्ता काट जुन भएछ त्यसको हर्कजी एउटा नमुनाको रूपमा हुनुभएछ। बालेन पनि त्यो गर्न खोज्नुभयो, तर अब तपाईँ उ गरिसक्नुभयो होइन, उहाँ त कहाँ कहाँबाट बिचौलियासँग उ गरिराख्नुहुन्छ होइन, तर उहाँको एकदम सरासरी एकदम उहाँको डिमेरिट हो होइन।
होइन, बिचौलियाको चङ्गुलमा चाहिँ नपर्दिएको भए हुन्थ्यो। बालेन मलाई मन नपर्ने होइन,
लोकतन्त्रमा के हुन्छ, डेमोक्रेसीमा मेरिट र डिमेरिटबाट हेर्नुपर्छ।
त्यही त
त्यो डिमेरिट हुन्छ नेतृत्वमा गएपछि मान्छे काम गराउनुको लागि आफ्नो स्वार्थ पूर्ति गर्नुको लागि धेरै प्रेसर सारा दुनियाँ गरेपछि उसलाई पनि के हुन्छ कि अलिकति गरेर के फरक पर्छ होइन, त्यस्तो त्यस्तो हुन्छ।
नै यस्तो नै झेल्न हुँदैन कि सर।
तर त्यसलाई झेल्नुपर्छ, त्यसलाई उ गरेर अगाडि बढ्नुपर्छ।
म त क्लियरली के भन्छु भने तपाईँ इलेक्टेड नभइकनै बिचौलियाको चङ्गुलमा जानुहुन्छ, तिनीहरूले दिएको गाडी घोडा र दाना पानीमा चल्नुहुन्छ भने तपाईँ त बिचौलियाको चङ्गुलमा फस्नुभयो। आज हर्क साम्पाङले पनि बिचौलियाको दाना पानीमा म पनि चल्छु भने भए उनी पनि तपाईँको अहिले चुनावी प्रचारमा कति व्यापक ल्याउँथ्यो होला।
एकदम सही हो। अब
बिचौलियाले जसलाई बोक्यो नि त्यो मान्छे त माथि आउने हो नि त, नेता बनाउने बिचौलिया रहेछ नि त।
हो, एकदम त्यो त बुझियो नि, उसले बनाउँछ।
त्यो कुरा त बुझ्नुभयो नि त। यत्रो राजनीतिमा तपाईँले बुझ्नुभयो नि, नेता भनेका चाहिँ बिचौलियाका गोठाला मात्रै हुन् भन्ने कुरा, हली मात्रै हुन्, सरी गोठालो नि होइन, हली मात्रै हुन्,
हजुर हजुर, एकदम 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 सही हो। हो,
यो कुरा त बुझ्नुभयो नि त। अनि बिचौलियाको जो हली बन्छ नि त्यसले जनताको लागि चाहिँ काम गर्दैन भन्ने कुरा म चाहिँ क्लियर छु क्या सर।
एकदम एकदम बुझिसकेको छु। होइन, म पनि क्लियर छु त्यसमा। यदि कोही नेता नेतृत्व होइन, यदि बिचौलियाको उसमा कुनै शक्ति केन्द्रबाट सञ्चालन हुन्छ र उसको भर हुन्छ, इन्डिपेन्डेन्ट हुँदैन, अनि त्यो देश र जनताको लागि के गर्न सक्दैन, किनकि ऊ स्वार्थपूर्तिको लागि ऊ हुन्छ, उसले जे मालिकले अराउँछ त्यो गर्छ होइन, अनि उसले के गर्न सक्छ, के हुँदैन त्यो। त्यही भएर हामी भन्छौँ नि त्यो के अरे एस्पेक्ट हामी ऊ नगरौँ न होइन, तर इन्सपेक्ट गर्नुपर्छ को सही हो। तपाईँ राम्रो कुरा उठाउनु भयो, जो सही मान्छे हो यदि बिचौलियाको उसमा परेर देश र जनतालाई घात गर्ने छ भने त्यसलाई हामी बहिष्कार गर्नुपर्छ, त्यसलाई बाइकआउट गर्नुपर्छ। त्यो त एकदम हामी भनिराखेको त्यो किन हाम्रो डिक्सनरीमा नै त्यही छ। हामी जुन राजनीतिक अहिलेसम्म सिकेछौँ, जानेछौँ, बुझेछौँ र गर्ने जुन हामी राखेछौँ, हामी त्यो आधारमा जाने मान्छे हो।
होइन, यदि होइन एकपटकलाई हेर्न सकिन्थ्यो तपाईँले भने जस्तै यत्रो मान्छेलाई त हेर्न सक्यो भने अब फेरि बिचौलियाकै चङ्गुलमा गयो भने हामी चाहिँ उयो हेरेको हेरे हो कि हामी चाहिँ लास्ट
हो सर, म त त्यो एकचोटि पनि उ गर्नु हुँदैन कि त्यस्तो मान्छे यदि छ, सुरुमा तपाईँ हेर्नुभयो यदि कुनै डाइट होइन खाना खान्छु त्यो हामीले के अरे पोइजन उ गर्छ भने, फुड पोइजन गर्छ भने अनि त्यो खाना खानुहुन्छ, त्यो बाइकआउट छोडिदिनुपर्छ होइन, बरु एक छाक भोकै बस्छु। हो, यदि त्यस्तो छ नेतृत्व, चाहे बालेन होस्, जो होस्, गगन होस्, चाहे रवि होस् होइन, यदि त्यस्तो छ, बुझिसकेछौ यसबाट के पार लाग्नेवाला छैन, यो बिचौलियाको दलदलमा फसेर बिचौलियाको इसारामा काम गर्ने ऊ हो, यो डिप स्टेटको शक्ति केन्द्रको के अरे डिलर हो भने, दलाल हो भने हामी त एकदम बहिष्कार गर्नुपर्छ उसलाई।
अनि डिप स्टेट सिप स्टेट त म जान्दिनँ, तर नेपालकै बिचौलियाहरू जसले चाहिँ नेताहरूलाई प्रयोग गरेर अकुत कमाए, हिजो चप्पल लाउन नसक्ने ती के भन्छ बिचौलियाहरू अहिले तपाईँको नेपालका शक्ति केन्द्र भएका छन् नि।
हजुर हजुर, होइन त्यो त क्लियर हो।
यो कुरा त क्लियर हो नि।
म त भूतभोगी हुँ यार, म जस्तै मेरो लेभलको साथीहरू होइन, यो बिचौलिया गरेर सारा दुनियाँ गरेर दलाली गरेर होइन, नेताको अगाडि पछाडि गरेर ठेकदारको र के अरे पुँजीपतिहरूको धनाढ्यहरूको व्यापारीहरूको अगाडि पछाडि गरेर एम्बेसी धाएर दुनियाँ गरेर त जे पनि गरिसकेछ।
तिनीहरूले सत्ता बनाउने।
तर म जस्तो मान्छे होइन, अब तपाईँ हेरिसक्नु भएछ, म त एकदम सडक छाप मान्छे हो। हो, यस्तो मान्छेको मूल्याङ्कन हुनुपर्छ, सही जजमेन्ट हुनुपर्छ। तपाईँ हामीले त्यो तपाईँ जुन उजागर गर्ने चेष्टा गर्नुभयो यो सही हो। यसबाट के हुन्छ, आम जनतामा जागरुक आउँछ, आम जनता जागरण फैल्छ र आम जनताले सही गर्छ। किनकि चुनावको मुखमा हुनुहुन्छ होइन, चुनावको एकदम उसमा हुनुहुन्छ, सही कुरा छान्नुपर्छ, सही नेतृत्व छान्नुपर्छ जसले हाम्रो लागि देशको लागि राम्रो गरोस्। हो, त्यस्तो नेता भाग विधाता नेता बनाउनुपर्छ।
हस् डाक्टर साहब, अब कहिले जानुहुन्छ भोट हाल्नको लागि? गाउँतिर जानुहुन्छ कि काठमाडौँ नै बसाइ हुन्छ?
ओ युवराजजी, तपाईँ यस्तो मलाई सवाल गरिदिनु भयो, म योचोटि चुनावमा भाग नलिने उसमा छु।
ए
किनकि जब म उम्मेदवारै बनिनँ होइन, म चुनावमा लडिनँ भने, म दुईचोटि चुनाव लडेको मान्छे हुँ होइन, म चुनाव बहिष्कार गरेँ होइन, म लड्दिनँ। किनकि अहिलेको यो राष्ट्रघात जनघाती यस्तो यस्तो छ, यस्तो पेन्टेड चुनावमा इलेक्सन सेलेक्सन चुनावमा म लडेर के गर्छ होइन, यहाँ पैसाको मार हुन्छ, यहाँ हरेकको मार तपाईँ हेरिसक्नु भएछ, एकदम पैसाको मार भइरहेको छ। यस्तो चुनावलाई हामी बहिष्कार गर्नुपर्छ। म जस्तो मान्छे राइट टु रिजेक्टको उ गर्नुपर्छ होइन। तर म चाहन्छु चुनाव डेमोक्रेसीको गहना हो, साउल हो, आत्मा हो। चुनाव निष्पक्ष तरिकाबाट, सही तरिकाबाट होस्, सही नेतृत्व होइन, सही मान्छे छानेर आओस्, म त्यो चाहन्छु। यो नर्मल तरिकाबाट भयो भने एकदम ठिक छ, अब भएन भने त यो चुनाव हाम्रो लागि अभिशाप बन्छ। त्यही भएर म यो चोटि चुनावमा अहिले एकदम हिब्रेसनमा बसेछु, म काठमाडौँमा आएर बसेछु ताकि जे गरोस् जनता, होइन? भोलि त म जनतालाई पनि उ गर्न सक्छु, भोटरलाई पनि उ गर्न सक्छु, किनकि मेरो त काम हो जनतालाई जागरण ल्याउने। चुनाव त एउटा जागरण ल्याउने युनिभर्सिटी हो, जागरण ल्याउँछ, जागरुकता ल्याउँछ। अब सही नेतृत्व सही छानेन भने नेताको मात्र चयन हुँदैन, नेताको मात्र मूल्याङ्कन हुँदैन, नेताको मात्र के अरे नाप हुँदैन, भोटरको पनि मूल्याङ्कन हुन्छ, भोटरको पनि नाप हुन्छ, भोटरको पनि सही जान्ने ऊ हुन्छ कि तपाईँहरू कस्तो मान्छे छान्नुहुन्छ। यदि तपाईँ छान्न सक्नु भएन, राम्रो मान्छे पठाउन सक्नु भएन, भोटर पनि एकदम तल स्तरको हुन्छ, भोटर पनि राम्रो मूल्याङ्कन हुँदैन, भोटरको पनि अपमूल्याङ्कन हुन्छ। हो, त्यो आधारमा म योचोटि एकदम शान्त तरिकाले बसेछु।
हस् sir, thank you very much यहाँलाई।
हवस्, नमस्ते।